राष्टिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने बिरुद्ध पर्सामा सानोतिनो मुद्दा लाग्दैन, रबिका वकिलको मुद्दाबारे गम्भीर खुलासा। म पनि रबिको बाटोमा छु भन्दै प्रचण्ड बोले। रबिको आफ्नै वकिलले यस्तो भन्यो, चारवटा जिल्ला अदालतले फसाउन सकेन, अब एक अदालत बचेको छ, त्यो अदालतले रबिलाई फसाइनै छोड्छ भन्दै उनले मिडियामा आएर आवाज बोले। रबि लामिछानेले पर्सा जिल्लाबाट 65 लाख धरौटी र काठमाडौँ जिल्लाबाट 60 लाख धरौटी र त्यसैगरी रूपन्देही जिल्ला अदालतबाट 1 करोड गरेर चितवनबाट 54 लाख धरौटीमा उनलाई रिहाई गरेको थियो। तर उनी अब अन्तिम अदालत पर्सामा रहेका छन्। पाँचवटा जिल्ला अदालतमा लागेको मुद्दाबारे रबि लामिछानेले चारवटा जिल्ला अदालतमा उनले धरौटीमा छुटेका छन् भने एक अदालत अब पर्सामा छुटेको छ। पर्सामा उनलाई षड्यन्त्रपूर्वक लगाएर रबिलाई फसाउने, जसरी पनि रबिलाई जेल कोच्ने भन्ने षड्यन्त्र सरकारी वकिलले लागि परिरहेका छन्। रबि लामिछानेको आफ्नै वकिलले भने पूर्वपक्षका लागि थुनामा नगएको भन्दै कास्की अदालत विरुद्ध यता दुई तिहाईका पुराना दलका सरकारले यस्तो पनि हुने हो, यस्तो पनि गर्ने हो भन्दै आक्रोश व्यक्त गरेको खुलासा आएको छ। देश तथा विदेशका पुराना शक्तिहरू सबै लागेका छन् भन्दै रबिका निकटका वकिलहरूले र नेताहरूले भनिरहेका छन्। रबि लामिछानेको रासोपा पार्टीका नेताहरूले भनेका छन् कि अब हामी आफ्नो काम, कर्तव्य र आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ, पार्टी कार्यालयलाई अगाडि बढाउँछौँ र पार्टीलाई अगाडि बढाएर अब 84मा सिट प्राप्त गर्छौँ भन्दै उनले चेतावनी समेत दिएका छन्। दुई तिहाई सरकारमाथि अहिले गम्भीर खुलासा र दुई तिहाई सरकारमाथि आफ्नो नियन्त्रण, आफ्नो छानबिन र अनुसन्धान गर्नुपर्छ र आफ्नो छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने आवाज कहिले पनि उठाउन नछोड्ने भन्दै उनले बताएका छन्। त्यसैगरी माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्डले भनेका छन् कि अब म रबि लामिछानेको पार्टीकै तर्फबाट गइरहेको छु, रबि लामिछाने जस्तै र रबि लामिछानेको तर्फबाट नै म हिँडिरहेको छु, रबि लामिछाने जसरी नै म पछि पछि रबिकै पछि हिँडिरहेको छु भन्दै उनले अभिव्यक्ति दिएका छन्। रबिले अब जुन बाटो लाग्छ त्यही बाटोमा म पनि हिँड्छु र रबिले अब जे काम गर्छ त्यही काममा म पनि हात मिलाउँछु भन्दै प्रचण्डले भनेका छन्। यतिका वर्षसम्म मैले सत्तामा बसेर सत्ताको आडमा मैले जे जे गरेँ र गलत पनि गरेँ होला र सही पनि गरेँ होला, तर अब म सहँदैन र भ्रष्टाचार गर्नेहरूलाई छोड्दैन भन्दै यता प्रचण्डले भनेका छन्।